एकदमै हुन्छ।
पालो होइन आउनु भनेको क्या।
आउनु भन्नुभयो। हजुर हजुर
अनि त्यही अब टेम्पो भाडा मै दिन्छु भन्यो क्या।
हजुर।
अनि त्यही भनेको छ होइन।
ओहो, आज हुन्छ श्रम गरेर ल होइन, अर्ग्यानिक होइन।
श्रम गरेर सागपात लगाइ काम होइन। अनि
हजुर
त्यही 2100 2200 तिर्यो होइन, तिर्दियो र दाइले तिर्दियो होइन, दबाई सबाई गरिदियो होइन।
हजुर। ओहो, रोजन दाइले ओहो हजुर सबै गरिदिनु भयो।
फेरि उता घरमा पनि गएर फेरि उहाँ गएर पनि राम्रो भयो। अब त्यति यसको राम्रो भयो भने त उनीहरूले ओके गर्छन् दाताहरूले होइन।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ हेर्नु पऱ्यो, अब बनाउनु पऱ्यो। छिटो गर्दा पनि बिग्रिन्छ, बिस्तारै ढिलो गर्दा पनि काम सर्दैन।
काम सकिँदैन होइन, तर तपाईँहरूलाई जे होस् राम्रो बनाउने कोसिस गर्नु भएको छ होइन।
राम्रो गरेर
योभन्दा अगाडि यस्ता खालका गाह्रोहरू चाहिँ लाउनु भएको थियो कि थिएन मामा?
गर्दा अरू मान्छेमा पनि अब जोस जाँगर चल्न सक्छ होइन।
हजुर हजुर।
काम गर्नुपर्ने रहेछ, काम गर्यो भने हुने रहेछ। अब केही नभएको ठाउँ अब त्यस्तो खालको ठाउँ पनि बनाउँदाखेरि बन्दो रहेछ भन्ने कुरा मान्छेमा अलिकति ऊ पनि ज्ञान पनि जान्छ।
ज्ञान पनि जान्छ होइन।
अनि अब यस काम गरेरै मान्छे ठुलो हुने रहेछ भन्ने।
हजुर।
अब निन्द्रा नलागेसम्म।
नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म संस्कृत पार्कको प्रवेशद्वार अगाडि छु र यहाँ चाहिँ हाम्रो टिका परेर सजाएको गमलाहरू हो यहाँ छ। र यसै गरेर अस्तिको दिन अर्कै थियो, आज अर्कै भइरहेछ भनेपछि यहाँ दिनदिनै परिवर्तन भइरहेछ। हजुरहरूले देखिरहनु भएको छ भने यो माथिल्लोपट्टि तपाईँहरूले देखिरहनु भएको छ यो धुपीहरू हाम्रो केही हाम्रो हो आमा समूहहरू उहाँहरूले आएर उहाँहरूले श्रमबाट श्रम गरेर चाहिँ रोप्नु भएको, उहाँहरू आफै आएर स्वयं आफै आएर चाहिँ उहाँहरूले गर्नुभएको छ। र यो क्षेत्र चाहिँ उहाँहरूको भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ रोपिसकेपछि उहाँ धुपीलाई गोड्ने पानी हाल्ने कामहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। र यसै गरेर हाम्रो प्रवेशद्वार छिर्ने गेट अगाडि चाहिँ यसरी गमलाहरूले स्वागत गरिएको छ पाहुनाहरूलाई। र अब यहाँ अगाडि दुईवटा गमलामा अझै फुलहरू हाल्न बाँकी छ, फुलहरू हाल्नुहुन्छ। फुलहरू हालेपछि झन् राम्रो हुन्छ। र यो क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ के छ भने हाम्रो बगानबेलीको फुलहरू मात्रै रोपिएको छ यो गमलामा। र यो गमला चाहिँ हाम्रो दाताज्यूहरूले दिनुभएको हो। र अब यहाँ चाहिँ विशेष गरेर आज चाहिँ अब चाहिँ टाली लाग्ने भनेर भन्नुभएको छ। र त्यसकारण उहाँहरूले यसलाई समाउने काम चाहिँ गरिरहनु भएको छ। र यो गमला अगाडिहरू चाहिँ प्लास्टर ढलाइ जस्तो कामहरू गरिरहनु भएको छ। र यसै गरेर यहाँ हाम्रो दाजुभाइहरू काम गर्दै हुनुहुन्छ र हाम्रो यहाँ दाइ पनि काम गर्दै हुनुहुँदो रहेछ। ओहो, ल ड्याङ्के ड्याङ काम गर्दै हुनुहुन्छ। ओहो दाइ, के गर्नुभएको यसमा यहाँ?
यो तल के अरे झाँक्री दहमा लाने पाइप।
ए, झाँक्री दहमा लाने पाइप पानी यहाँबाट लाने हो?
हजुर। यहाँ।
ओहो, ल झाँक्री दहमा पाइप लानको लागि चाहिँ यहाँबाट चाहिँ लानु भएको छ। यहाँको पानी चाहिँ झाँक्री दहमा जान्छ।
हजुर।
ल यसरी चाहिँ यहाँ काम गर्दै जानु भएको छ। र अहिले तपाईँहरूले यहाँ के के कामहरू गर्दै हुनुहुन्छ दाइ?
अब यहाँनिर ढुङ्गे धारा बनाउने अरे।
हजुर हजुर।
अनि यो यहाँनिर अनि के भन्छ त्यस्तो टाली हो त्यो लाउने अरे।
ब्लक टाली। हजुर हजुर, लाउने रे। त्यो टालीहरू लाउने काम पनि हजुरहरूले पनि गर्नुहुने कि कसो हो दाइ?
खै त्यो चाहिँ मलाई थाहा भएन, भाइलाई थाहा हुन्छ, मिस्त्रीलाई।
एहे, ओहो, मिस्त्री उहाँ हुनुहुन्छ। ओहो, तपाईँहरू चाहिँ हाललाई चाहिँ अहिले यो काममा चाहिँ आउनुभएको तपाईँहरू।
हजुर।
ढुङ्गे धारा बन्ने छ त्यहाँ।
बन्ने भनेर खन्नु लाउनु भएको थियो रामदाइले।
ए हजुर हजुर, राम दाइले यसरी चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रो झाँक्री दहमा लाने पाइप चाहिँ पुर्नका लागि चाहिँ यसरी कामहरू खन्दै हुनुहुँदो रहेछ। र यहाँ यसरी काम गर्दै हुनुहुन्छ। यहाँ प्लास्टर ढलाइहरू काम गर्दै हुनुहुँदो रहेछ। ल यहाँ छेउछेउमा टाली, त्यो ब्लक टाली पनि राखिएको छ। र यसरी गरेर हाम्रो यहाँ सरहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ल सर नमस्कार। नमस्कार सर, काम गर्दै हुनुहुन्छ होइन?
नमस्कार।
यो के अरे गमलाको अगाडि चाहिँ अलिकति ग्याप राखेर अलिकति यो सेप बनाउने हो?
के भन्दा नि यहाँदेखि उता चाहिँ तपाईँको ब्लक बस्छ कि, यहाँ चाहिँ अब मान्छे बस्ने हो यता चाहिँ, योभन्दा उता चाहिँ ब्लक बस्छ।
हजुर हजुर। ए ब्लक टाली, ओहो, टक्क आएर यहाँ चाहिँ के अरे मान्छे बस्ने होइन, अनि उता चाहिँ ब्लक टाली हुनुहुन्छ।
हजुर, यतापट्टि मान्छे बस्ने। हजुर
ओहो, र तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ, ब्लक टालीको पनि तपाईँहरूले नै काम गर्ने हो कि कसो हो सर?
हजुर, हामीले नै गर्नुपर्छ।
ए तपाईँहरू नै गर्दै गर्नुहुन्छ
हजुर, रामदाले अघि हामीले गर्नुपर्छ भन्दै थियो।
भन्दै हुनुहुन्थ्यो हो?
हजुर, रामदाले चाहिँ अब हामीले पनि त होला नि।
यहाँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँहरू चाहिँ होइन अब कस्तो चाहिँ देखेको थिएन होइन, तपाईँहरू चाहिँ यहाँ पहिलोचोटि काम गर्दै हुनुहुन्छ कि कसो सर?
यहाँ म पहिलोचोटि हो।
पहिलोचोटि। अरू बेला चाहिँ कता कता काम गर्नुहुन्थ्यो?
पहिला म यता वारी आएको रामदाईकोमा पहिला म माथि त्यो तलको बाजेसँग गर्थेँ। त्योभन्दा पहिला अगाडि पारी एसटिएफमा।
एसटिएसमा। तर अहिले चाहिँ यता आइरहनु भएको छ होइन, काम गरिरहनु भएको छ।
हजुर, अहिले चाहिँ यता सिरिप आज 7 दिन हुन्छ।
हजुर, 7 दिन भयो आज। हो, ल सबैजनाले आफ्नो डिपार्टमा काम गरिरहनु छ।
अब
अगाडि अर्कै डिपार्ट छ होइन, यहाँ अर्कै होइन, जस काम भइरहेछ संस्कृति पार्कमा भटाभट।
हजुर, अर्को अर्कै छ।
हो, तपाईँहरू धरानकै हुनुहुन्छ है?
हजुर, काम त भइरहेछ। म त ओखलढुङ्गा,
ओखलढुङ्गा। ओहो, अहिले पनि धरानमा बस्नुहुन्न र?
म यहीँ बस्छु अहिले धरानमा। अस्ति भर्खर 4 महिना हुँदैछ हौ मलाई पनि।
ए 4 महिना ओखलढुङ्गा आउनुहुन्छ।
हजुर
ओहो, ओखलढुङ्गा भनेपछि ए यहाँ तपाईँ कामकै सिलसिलामा आउनुभएको हो कि कसो?
हजुर, कामकै सिलसिलामा आएको।
ओहो, कामकै सिलसिलामा। र अहिले धरान तपाईँहरू भर्खरै नै आउनुभएको 4 महिना भन्नुभयो होइन, कस्तो लाग्यो त धरान र ओखलढुङ्गामा के फरक पाउनुभयो?
हजुर, फरक त के भन्नु, के फरक, गर्मी चाहिँ अति धेरै गर्मी हो।
हजुर, गर्मी धरानतिर होइन, ओखलढुङ्गातिर त अलिक लेक साइड होला कि को होला होइन, शीतल।
लेक साइड भन्दा नि हाम्रो पनि यस्तो आउली साइड बेसी पर्छ कि, तर यति धेरै चाहिँ गर्मी हुँदैन।
हजुर हजुर, यति साह्रै गर्मी हुँदैन।
हजुर, यहाँ त ठिकै हो, झन् तल अमरहाटमा यस्तो गर्मी हुन्छ कि बेलुका सुत्दा पनि अब के अरे अब निन्द्रा नलागेसम्म यस्तो गर्मी लाग्दैन, लुगा बिनै सुतिन्छ है।
हजुर। ओहो, त्यही त नि, भर्खरै भर्खरै यताबाट माथि यता आउँदा त अनि धेरै गाह्रो हुन्छ नि त होइन, कहाँ पसेको जस्तो हुन्छ होइन।
हजुर हजुर, त्यहाँबाट फेरि खाना खानु म अमरहाटै झर्छु कि दिउँसो, यस्तो त घाममा फेरि घाम लागेको बेला बिहान त ठिकै हो आउँदाखेरि, बिहान र बेलुका जाँदा दिउँसो खाना खानु जानु आउनु त्यो ओभर गर्मी लाग्छ, यस्तो टाउको दुख्छ कि फेरि घामले पनि।
ए हजुर हजुर हजुर, गर्मी छ है।
अरू त हावापानीमा त अरू
हावापानीमा अलिकति फरक हो, बरु चाहिँ तपाईँलाई बानी भइहाल्छ होइन।
हजुर,
हो, र अब यो काम चाहिँ कहिले सक्नुहुन्छ? यो काम गर्दै हुनुहुन्छ, यो पर गमला पल्लो चाहिँ पुऱ्याउनु पर्ने होला होइन, कहिले सक्नुहुन्छ यो चाहिँ? यो अहिले गर्दै गरेको काम चाहिँ?
यो एजिङ त यति नै हो।
ए एक दिन आज बिहानभरिको काम यति?
हजुर, बिहानको काम अब ब्लक लाउनु।
ओहो, हजुर भोलितिर सक्नुहुने रहेछ होइन?
हजुर, ब्लक लाउनु त सकिँदैन अझै, ब्लक लाउनु त लाग्छ होला। अब खोइ अहिलेसम्म यो नै फिलिङ गरेकै छैन, यसलाई नै बनाउनु पर्ने।
भनेपछि होइन, यो मैले भन्नु खोजेको यो काम चाहिँ यो तपाईँले जुन गर्नु छ सक्दै सक्दै हुनुहुन्छ।
यो काम त अब सक्यो, यो त बिहान गरेको हामीले।
हुन्छ, thank you हजुरलाई धेरै धेरै सर धन्यवाद। बिजी हुनुहुन्थ्यो होइन हजुर, तै पनि थोरै कुराकानी गर्न पायो, खुसी लाग्यो। र हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो नाम जयबहादुर राई।
जयबहादुर राई।
हजुर, राई। हजुर।
हुन्छ, हस्, thank you. होइन, ल यसरी चाहिँ म संस्कृति पार्कभित्रबाट गेटबाट छिरिसकेको छु र अगाडिपट्टि पनि हाम्रो काम हुँदैछ। यहाँ चाहिँ अब ब्लक टाली लाउने भनेर भन्नुभएको छ। हाम्रो यहाँ टिकट काउन्टर, हाम्रो यहाँ मामाहरू दाइहरू पनि हुनुहुन्छ भने यतातिर हाम्रो घुम्न आउने पर्यटनहरू पनि हुनुहुन्छ। र यहाँ लस्करै गमलाहरू राखिएको छ। गमलाको बिचमा चाहिँ फलैचा राखेको छ। त्यो फलैचा चाहिँ हाम्रो सहयोगदाताहरूले सहयोग गर्नुभएको फलैचा र प्लस हाम्रो यहाँ श्रम चौतारी हुनेछ र बिच यतापट्टि चाहिँ हाम्रो हिँड्ने बाटो हुनेछ र श्रम चौतारी भटाभट हाम्रो मामाहरूले यहाँ काम गर्दै हुनुहुन्छ। ल,
2-3 दिन लाग्छ।
ओहो, 2-3 दिन लाग्छ है यो एउटा बनाउनको लागि।
हजुर,
मामाहरू चाहिँ काम गर्दै हुनुहुन्छ यसरी। अनि खाजा खानुभयो मामा?
खाजा खाएर निस्किँदा त तपाईँ यहाँ निस्किनुभयो। अब तपाईँले देऊ भन्दाखेरि यता चार पऱ्यो।
ए हजुर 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 हजुर, होइन ठिकै छ, ठिकै छ, म पनि खाजा खाएर आएको हो होइन। तपाईँहरू खानु न, तपाईँहरू खानुपर्छ नि, काम गर्ने मान्छे होइन। ओहो
अनि हामी मात्रै काम गर्ने, तपाईँ चाहिँ होइन काम नगर्ने।
ओहो, र हजुर काम हजुर हो नि, ल हामी पनि गरिरहेको छौँ होइन।
काम गर्छौँ नि हामी पनि, तपाईँले पनि गर्नुहुन्छ नि।
यो तपाईँहरूको भिडियो देखाउने काम हो हाम्रो चाहिँ, तपाईँहरूले गरेको कामहरू देखाउने काम हो हाम्रो चाहिँ।
हिजो पनि आउनु भएको थियो होला।
हजुर, हिजो आएको थियो, तर तपाईँहरूसँग म आएन, ए आउनु त आएको थिएँ, तर अगाडि अगाडि म गइहालेँ, तपाईँहरूसँग भेट भएन।
आउनु भएन।
यता आइएन। ओहो, त्यस्तै हुन्छ, कहिले काहीँ काममा बिजी हुन्छ होइन, गाह्रो छ।
हाम्रो म हिजो आएन,
हजुर। हिजो आउनु भएन हजुर?
हिजो अस्ति आउनु भएन,
ए ए
दुई दिन हिजो आएन, अस्तिको दिन त आएको बराबर हो।
हिजो नै आएन,
बिराम हुनुभयो क्या मामा?
टाउको लडेर
ए लड्नुभयो। ओहो,
लडेको गाडेको, अब त्यो ढुङ्गा गाड्यो नि,
ए
टाउकोमा गाड्यो अनि बस्थ्यो। अनि अलिअलि घाउ भएको थियो,
हजुर, अहिले सन्चो हुनुभयो त अलिक?
अहिले सन्चो भएको छ। खै यो पनि फुकिसक्यो, कस्तो यहाँ बाँधेकै फुकिसक्यो।
ए ओहो, नफुकाल्नु, ओहो ओहो, नफुकाल्नु नफुकाल्नु मामा।
पाक्यो भने पस्केर खानुपर्छ,
हेलो दाइ, नमस्कार नमस्कार। ल ओहो, ल हेर्नु त हाम्रो मामा।
पाक्यो भने पस्केर खाने हो।
ओहो,
यो लडेको होइन, चिप्लेको
चिप्लिनु भयो। ओहो,
त्यो पिन खेल्दाखेरि नि।
काम गर्दाखेरि होइन। ल
अनि त्यस्तै भयो क्या।
ओहो। र अहिले हाम्रो पछिल्लो अवस्था के हुँदैछ मामा?
अब अवस्था ए गर्दैछौँ। अब उहाँ एकजना हाम्रो सानो भान्जा आएको छ होइन, अब उहाँले गर्दैछ, उहाँले सकेर 4 बस्नु लागेको छ।
हजुर हजुर हजुर।
अब जाली लाउनु मात्रै बाँकी छ, अब खराउने चाहिँ छैन, काटेर त्यो वेल्डिङ गरेको छैन, काट्नु पर्छ, त्यो खम्बामा काट्नुपर्ने छ होइन।
ए हजुर हजुर।
जाली
ए यो कुन यो काट्नु पर्ने हो?
यस्तो राख्नुपर्छ,
ए यस्तो राख्न लागि यहाँ के छाना बस्छ हो मामा?
अझ छाना बस्छ, गोलो छाना बस्छ।
ओहो ओहो।
अनि त्यसलाई गर्दा त्यो काट्नुपर्ने छ। अब रड पनि काट्नुपर्ने छ, दुइटाको काट्नुपर्ने छ, त्यसको र यसको। अनि त्यसले गर्दाखेरि हाम्रो मसला चाहिँ जाडा हुन्छ कि काट्दाखेरि अब ढिलो हुन्छ कि भनेर अलिकति उ गरेको
हजुर हजुर। भनेपछि एकजना तपाईँहरूको टिममा एकजना थपिनु भयो हो?
थियौँ। दुईजना थपेको होला, एकजना हो, एकजना मिस्त्री थपेको, उहाँ कर्मी मिस्त्री भनौँ न।
ए दुईजना थप्नु। ए हे हो हो। हजुर हजुर। कतिको सजिलो भएको छ त मामा काम गर्नको लागि चाहिँ? अब यहाँ त काम थपिएर चाहिँ कतिको सजिलो भएको छ?
हजुर सजिलो चाहिँ छिटो सक्नुपर्ने छ कि सक्ने होइन, अब छिटो नै यहाँ अब त्यो दाताहरूले नि दिनुपर्ने अरे।
हजुर।
हाम्रो रोजन भाइले भन्यो छिटो रोजन भान्जाले बनाउनु भनेको छ उनीहरूको नाममा होइन, उनीहरू चाँडै चाहिएको छ अनि छिटो गरेर दिनुपर्ने जिम्मा।
हजुर हजुर। दिनुपर्ने, जिम्मा दिनुपर्ने। ओहो।
अब उनीहरूको कस कसको नाममा छ होइन, त्यो नाममा दिनुपर्ने छ। अनि छिटो गर्नु भनेको छ होइन, गर्नु छिटो गर्नु खोजेको, अब यहाँ गर्दैछु छिटो।
अब तपाईँहरू छिटो गरेर गर्नु, जस तपाईँहरूले काम गरिसकेपछि चाहिँ होइन मान्छे अलिकति काम गर्ने थपेपछि चाहिँ छिटो हुन्छ होइन मामा?
अलिक अनि त्यसलाई गर्दा यहाँ गर्दैछौँ होइन, अब गर्दै लाने हो, अब के हुन्छ होइन। त्यसलाई गर्दाखेरि अनि उहाँ कतिजना अब यसो राउन्ड घुम्ने यता त गरिसक्यो त्यो बाटो यस्तो अरालो झर्ने,
ए उताबाट यस्तो ओह्रालो झर्ने।
त्यो माथिको ढलाइ नगरिकन चल्दैन।
अह चल्दैन। ओहो। र यो ढुङ्गाहरू यसरी चिटिक्क चिटिक्क बनाउनु भएको छ, यो काटेको जस्तो छ नि, यो काटेर लिनुभएको हो कि कसो, कहाँबाट कसरी काटे बनाउँदा?
काटेको हो त्यो, काट्नु त काटेको होइन, अघि ऊ थिएन, त्यसलाई लाइन थिएन नि, लाइन नभएपछि त्यो जस्तो भयो।
हजुर। ए हे हजुर हजुर।
अनि लाइन नभएपछि यहाँ पनि ऊ लाइनै थिएन, ऊ लगाएको छ नि,
ए धेरै मिहिनेत लाग्छ होला होइन मामा?
लाग्छ नि लाग्नु त, काट्नु पऱ्यो, उ गर्नु पऱ्यो होइन, सिधा गर्नु पऱ्यो।
हजुर।
फेरि राम्रो भयो अब त्यति यसको राम्रो भयो मात्रै उनीहरूले ओके गर्छन् ग्राहकहरूले होइन।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ हेर्नु पऱ्यो, अब बनाउनु पऱ्यो। छिटो गर्दा पनि बिग्रिन्छ, बिस्तारै ढिलो गर्दा पनि काम सर्दैन।
काम सकिँदैन होइन, तर तपाईँहरूलाई जे होस् राम्रो बनाउने कोसिस गर्नु भएको छ होइन।
राम्रो गरेर
योभन्दा अगाडि यस्ता खालका गारोहरू चाहिँ लाउनु भएको थियो कि थिएन मामा?
यो खाले लगाएन, बाटोमा त लगाइयो होइन, यो चाहिँ
ए बाटोमा लगाइयो तर यो खालका चाहिँ लगाइएन। हो हो।
यो काटेर चाहिँ लगाइएन। अब यहाँ त्यो काटेर लगाउनु पनि समस्या छ, किनभने अब रङ बिरङको लाउनु पर्छ होइन, कालै कालो भयो यहाँ सही, अनि त्यसलाई रातो
हजुर ए हजुर हजुर। यसलाई कलर कलरको लाउनु पर्यो होइन, लाउँदाखेरि चाहिँ राम्रो देखियो।
कलरको छैन भने राम्रो देख्दैन, कालो लगायो कालै देखिन्छ।
हजुर कालो देखिन्छ होइन।
अनि फेरि त्यो बाटोमा त जस्तै किसिमले पनि लाउँथ्यौँ हामी, काठे लाउँथेन, अब फरुवा लाउँथ्यो होइन, तर पनि मिल्थ्यो।
हजुर हजुर। हजुर हजुर।
जस्तै यहाँ तल बाटोमा लगाएको थियो नि मिल्थ्यो, यहाँ त अब चौतारा ट्याकट्याकै मिलाउनु पऱ्यो।
मिल्नु हो। हजुर हजुर। ओहो मिलाउनु पर्यो होइन। ओहो।
त्यही त नि, यसरी तपाईँहरू एउटा होइन वृद्ध अवस्थामा पनि देखिनुहुन्छ, उमेरको तपाईँको एजले चाहिँ काम गर्ने एज होइन, तै पनि काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
देश विदेशबाट यहाँ घुम्न आउनुहुन्छ होइन, घुम्न आउँदाखेरि यसो हेर्दाखेरि ओहो कसले यस्तो राम्रो दाताले त दिनुभयो तर बनाउने मान्छे को होला भन्ने हुन्छ नि त होइन।
हजुर
तपाईँहरूले बनाइरहनु भएको छ होइन, तपाईँहरूको मेहनत छ। र यहाँबाट अब कुनै ठाउँमा पनि यस्ता कामहरू के अरे पऱ्यो भने होइन तपाईँहरू जानु पर्यो, जानु बोलाउनु भने जानु काम गर्नुहुन्छ होइन।
पऱ्यो भने जानु पऱ्यो।
देश विदेशबाट पनि अब कुनै ठाउँमा यस्तो काम के अरे यस्तो तरिकाले बनाउनु भएको छैन भने उहाँले पनि सिक्ने मौका पाउनुभयो नि त होइन। ए यसो गर्दा हुने रहेछ, हाम्रो आफ्नै गाउँको आफ्नै ठाउँको ढुङ्गाहरूलाई उपयोग गरेर होइन एउटा राम्रो फलैचा बन्ने रहेछ भने पनि मान्छेलाई हुन्छ, हुँदो रहेछ क्या होइन मामा?
हुन्छ हुन्छ।
हो, तपाईँहरूले त्यो काम गरिदिनु भएको छ होइन। सबैलाई एउटा हौसलाको माध्यम बनाउनु भएको छ होइन। यस्तो उमेरमा पनि काम गरिरहनु भएको छ मामा। साह्रै अब हल्का फुल्का त काम त गरिन्थ्यो, तर पनि तपाईँहरूको यो उमेर चाहिँ एकदम खटिरहनु भएको छ, युवा पुस्तासँग कम्पिटिसन गर्दै हुनुहुन्छ।
युवाहरूले गर्छ नि, धेरै जस्तो युवाहरूले गर्छ नि।
हजुर, ओहो, त्यही त,
तर त म त यतिकै ऊ सिकाउने डाइरेक्टर युवाहरूले
हो, सिकाउने काम होइन। हो, युवाहरूलाई पनि हजुर डोराउने मान्छे हुनु पर्यो नि होइन।
युवाहरूले गर्छ नि।
हजुर, युवाहरूले गर्नुहुन्छ, उहाँलाई डोराउने काम तपाईँले गर्दै हुनुहुन्छ, कामहरू यसो अराउ पराउ गर्दै हुनुहुन्छ होइन मामा?
पढाउने हुन्छ। अब हाम्रो रजन भान्जाले नै भनेको छ, अब यसो यसो भाइ आएको छ, उहाँले हेरिदिनु छ काम पनि भनेको छ, हेर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
हेर्दैछु, उसले सहयोग पनि गरे अस्ति होइन, हस्पिटलमा पुगेर अब त्यही 2100 2200 तिर्यो होइन, तिर्दियो रजन दाइले तिर्दियो होइन, दबाई सबाई गरिदियो होइन।
हजुर हजुर हजुर, ओहो, रोजन दाईले, ओहो, हजुर, सबै गरिदिनु भयो।
फेरि उता घरमा पनि गएर फेरि उहाँ गएर पनि यसो गाडी भाडा भनेर फेरि त्यहाँ 500 रुपियाँ दिइराख्यो होइन, गाडी भाडा। ऊ साइकलमा आउनु भने होइन, गाडी तिरेर आउनु भनेको होइन,
हजुर, ए टेम्पूमा चढेर आउनु भन्नुभयो। ओहो, हजुर हजुर
आउनु भनेको छ कि। अनि त्यही अब टेम्पो भाडा मै दिन्छु भन्यो कि, अनि त्यही भनेको छ होइन।
हजुर, ओहो,
अब उसले पनि माया लगाएर भनेको छ नि होइन, भान्जाले त्यसो भनेको छ, ठिकै छ नि मलाई पनि होइन।
ओहो ओहो, त्यही त नि, हेर्नु न अब तपाईँ हुनुहुन्छ होइन, आफ्नो बाबा समान उहाँले यसरी आफ्नो के अरे आफ्नै फ्यामिली सम्झेर माया गर्नु के अरे सहयोग गर्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ मामा?
म त खुसी छु अब उसले गएर घरमा गएर पनि हेऱ्यो होइन, यसो हेऱ्यो अरू त्यो भान्जा हाम्रो रजन भान्जा होइन, गएर उहाँ घर देखाउनु पनि देखायो, अनि गयो सुतिरहेको थियो, उठायो अनि यसो हेऱ्यो, अनि त्यो अनि पट्टी सट्टी लाउने होइन, चेन गर्ने भयो, अनि त्यस्तै कामहरू गर्ने होइन।
ओहो, हजुर हजुर हजुर, ओहो,
त्यहाँदेखि
आफ्नो छोराछोरीको भूमिका निभाउनु भएछ।
छोराछोरी जस्तै भयो नि, अनि छोरा जस्तै भयो नि, अनि गरिदियो।
ओहो, हजुर, ओहो, छोरा जस्तै आफ्नो के अरे खुनको नाता नभए पनि होइन भावनाको नाता ठुलो हुन्छ भन्नुहुन्थ्यो साँच्चै होइन।
अनि भोलि बाबा नाताले हेऱ्यो भयो, अब हेर्नुभयो, अनि भोलि आज नआउनु काम गर्नु भन्नु, अनि यसो उ गरेन हौ, यता ल्याउनु भाइ, त्यसो ए भन्छ त्यो होइन
भावनाको नाता एकदम ठुलो छ। हजुर, ओहो, हो, छुट्टी पनि दिनुभयो होइन।
होइन, त्यो ऊ हातले घुम्छ कि, त्यो तल थिच्नुपर्छ कि, तल थिच्नुपर्छ, त्यो घुमाउनु नि हातले,
ए ल, यसरी कामहरू हेरिरहनुहुन्छ हाम्रो मामाले।
यतातिर घुमाउनु, यतातिर तिम्रो भित्र त्यो।
मामाले हेरिरहनुहुन्छ, मिस्टेक भयो भने चाहिँ काम अराइहाल्नु हुँदो रहेछ। त्यही भएर हाम्रो रोजन दाइले तपाईँलाई सबै कुरा जिम्मा दिनुभएको छ होइन, तपाईँको विश्वासमा सबै छोडिदिनु भएको छ र तपाईँले पनि आफ्नो विश्वासमा साथ काम गरिरहनु भएको छ, इमान्दारीका साथ काम गरिरहनु भएको छ होइन।
अनि
नत्रखेरि त कसैले के टाढो छ कतिखेर आउँछ थाहा नहुन्न, हामी के अरे जे जे गर्दा नि हुन्छ भन्ने भावले तपाईँहरूले काम गर्नु भएको छैन होइन मामा?
हजुर, उनीहरूले राम्रै हेर्दैछ।
ओहो, राम्रो गर्दै हुनुहुन्छ।
अब कोही घरमा गएर हेर्छ र हेर्दैन नि, कहाँ छ।
हो, हेर्दैन नि, हो नि, एकदमै हो नि। के भन्न चाहनुहुन्छ हाम्रो रोजन दाईलाई?
अनि अब रजन दाइलाई अब धन्यवाद भन्छु होइन, राम्रो गर्यो होइन, गर्यो, अब खर्च गर्यो होइन, हुन 2200-2300 3000 जति खर्च गर्यो होइन हस्पिटलमा।
हजुर, ओहो,
अब यताउति होइन, ग्लुकोज पानी सानी यसो गर्दा नि 3000 लगभग खर्च गर्यो होइन, उसले राम्रै भयो, राम्रै गर्नुभयो,
राम्रो गर्नु भएको छ होइन।
धेरै राम्रो। उसले पैसा पनि दियो त्यो गर्नु भनेर, अनि त्यहाँ गरेर पनि लगभग उसको हिसाब गरेर पनि त्यही 3200 जति भयो होला, 3000
जति त्यति सौ उहाँ तपाईँले होइन।
3200 जति खर्च गर्यो। अब त्यहाँदेखि के कति गर्छ, त्यति गरे पनि धेरै धन्यवाद। अनि
धन्यवाद होइन। हो, त्यही त नि, एकदम सहयोगी मनको हुनुहुन्छ होइन।
गएर पो गर्यो त। अबदेखि त्यस्तो नपरोस् भन्ने, त्यस्तो दुःख काम नपरोस्।
ओहो, हजुर हो नि, हो, धोर्न परोस् होइन।
हुन्छ मामा हजुरलाई धेरै धेरै धन्यवाद होइन।
त्यही।
हजुर बिरामी हुँदा हुँदै पनि यहाँ काम गर्नको लागि आइरहनु भएको छ, आफ्नो परिवारका लागि होइन, आफ्नो लागि होइन, श्रम गरिरहनु भएको छ होइन, श्रमदान पनि गरिरहनु भएको छ। केही थोरै भए पनि होइन, के अरे तपाईँले जति पनि पैसा लिनुपर्नेमा अलिकति कम लिएर श्रमदान पनि गर्दै हुनुहुन्छ होइन। हजुर हुन्छ, हस्, thank you मामा हजुरलाई धेरै धेरै धन्यवाद।
गर्दैछु म त त्यहाँ ल
र हाम्रो यहाँ एकजना दाइ हुनुहुन्छ, यो मिलाउँदै हुनुहुन्छ। यो चाहिँ ढुङ्गा काट्ने, यो चाहिँ ढुङ्गा काट्ने होइन,
होइन, ऊ पनि काट्छ,
के फलाम पनि काट्छ?
फलाम पनि काट्छ।
ओहो, काट्यो, हात काट्छ नि मामा, हजुरको हात काट्छ। ओहो ल, यसरी हाम्रो मामा बिरामी भइरहँदा नि आइरहनु भएको छ होइन, यहाँ काम गरिरहनु भएको छ होइन।
हजुर।
तपाईँहरूले कतै केही गर्नुभयो भने तपाईँहरू जस्तो युवाहरूलाई सिकाइरहनु भएको छ, कस्तो लाग्छ हजुरलाई?
ठिकै लाग्छ, राम्रो लाग्छ, उहाँले सिकाउनुहुन्छ। बुढो मान्छे होइन, अब बुढो मान्छे भनेको अलिकति खतरै हुन्छ, ट्यालेन्ट नै हुन्छ नि त काममा, जे काममा पनि अलिक पाएकोहरू युवाहरूभन्दा।
हजुर हजुर हजुर। ओहो, त्यही त नि, पाएको हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होइन।
हजुर, धेरै कुरा सिकेर आउनुभएको उहिले उहिले होइन, अनि त्यही भएर हामीलाई सिकाउनुहुन्छ, राम्रो हो।
तपाईँहरू त अब अर्कै हो हो सिकाउनुहुन्छ होइन।
हजुर
घरिघरि हाम्रो बुवाहरूले मामाहरूले यसरी सिकाइरहँदाखेरि होइन, होइन कति सिकाइरह हो, हामीलाई पनि त आउँछ नि त भन्ने त हुन्छ, हुँदैन हजुरलाई?
हजुर। त्यस्तो के भन्नु र होइन, राम्रै कुरा हो त्यो त।
हजुर।
अब सिक्नुपर्छ भनेर त अब होइन, कराउनु हुन्छ नि, यस्तो गर उस्तो गर त भन्नुहुन्छ नि त, राम्रो हो नि त त्यो त, राम्रै कुरा हो भन्नुहुन्छ।
यहाँ ठ्याक्कै ए अब यो फल्थ्यो त अनि के भयो?
अलिक टाइट भयो होला मामा, त्यही त।
तर पनि तपाईँहरू मनमा राख्नुहुँदैन, जस उहाँले सिकाएको हो भनेर गर्नुहुन्छ।
राखिँदैन, किन राख्नु र मनमा?
हो हो हजुर।
मनमा त त्यस्तो इख त गर्नै नै भएन नि। असल काममा होइन गाली गरेको पनि त्यो पनि एउटा गरोस् भनेर क्या, जे होस् तर गरोस्, असल राम्रो होस् भनेर त कराउने हो। कराउँदाखेरि जे काम गरेर होइन, त्यो भनेको अर्थी दिनुभएको हो क्या, अर्थी राम्रो कुरा दिनुभएको उहाँले।
हो हो हो।
छैन, कहाँ
त्यही भन्नु।
र हजुर तपाईँहरूले यहाँ श्रम चौतारी बनाउँदै हुनुहुन्छ। अब लगभग कतिमा तपाईँहरूले फिनिसिङ गर्ने योजना बनाउनु भएको छ?
फिनिसिङ गर्नु त अब म पनि ठ्याक्कै त भन्नु सक्दिनँ। अब यो कामहरू बढ्दैछ क्या, अझै यता पनि खोइ कता कता के के छ अरे नि त, थुप्रो यहाँ मासतिर पनि कामै छ। त्यही भएर अहिले अलिक भन्नु अलिक गाह्रो गाह्रै छ, काम बढ्दैछ नि त, अझै बढ्दैछ, अनि त्यसको टुङ्गै छैन।
ओहो हो,
पक्नु परेको छ त्यो पनि।
भनेपछि छिटै सक्ने तपाईँहरूको योजना छ, प्लान छ।
हजुर, प्लान चाहिँ छ अब त्यही पनि। हजुर, अब प्लान चाहिँ छ, अब हेरौँ, अब त्यो पनि काम गर्दै जाँदा कति बढ्छ, अझै बढ्दै बढ्दै जाँदैछ।
हजुर हजुर हजुर।
अझै उता उता पनि ढलाइहरू थुप्रो गर्नु बाँकी छ, यस्तोहरू कलेजहरू धेरै छ कि।
गर्ने कामहरू काम गर्नु बाँकी छ होइन।
अनि हजुर, हस्, धन्यवाद तपाईँलाई पनि धेरै।
हुन्छ, हस्, thank you. हस्, हुन्छ। यसरी यहाँ कामहरू भइरहेछ, काम गर्दै हुनुहुन्छ।
निकै साह्रो भयो कि तर मजाले उयो भएछ पक्रेको, यसको लक खोल्ने नै छैन।
साँच्चै पनि हाम्रो देश नेपालमै केही गर्यो भने हुन्छ भन्ने उदाहरण उहाँहरूले गरिरहनु भएको छ भने श्रम चौतारीमा यहाँ श्रम संस्कृति पार्कमा विभिन्न कामहरू भइरहेछ।
यो ढलाइ गर्नुपर्ने खोइ।
फुलहरू रोप्ने, फुलहरू गोड्ने कामदेखि लिएर यहाँ यो फलैचाहरू बनाउने, गमलाहरू बनाउने थुप्रै काम भइरहेछ। यहाँ विभिन्न ठाउँबाट हाम्रो दर्शक महानुभावहरू घुम्न आउनुहुन्छ होइन। र यसै गरेर थुप्रै थुप्रै यहाँ घुम्न आउने दर्शक महानुभावहरूले पनि केही कुराहरू पनि उहाँहरूले सिकेर जानुहुन्छ। ल यसै गरेर यहाँ कामहरू हुँदैछ, यो गमलाहरू हो। र यसै गरेर यो पानी पर्न लागिसकेको छ र यो पानी परेर ओतमा भए पनि यसरी काम गरिरहनु भएको छ हाम्रो दाइहरूले। ओहो ल, धेरैवटा गमलाहरू बनाइसक्नु भइरहेछ, चिटिक्क पारेर कस्तो राम्रो फिनिसिङ आएको छ है। ल हो हो दाइ नमस्कार।
हजुर नमस्कार।
ओहो, यति राम्रो गमला बनाउने तपाईँको कला कस्तो होला तपाईँहरूको होइन? यति धेरै मिहिनेत गर्नुपर्छ, दुईजना लागिरहनु भएको छ।
खै मेहनत कला त खासै होइन, मेहनत बेसी पर्छ।
ओहो, मेहनत बेसी पर्छ होइन।
हजुर
हेर्नु न, यत्रो हजारौँ ढुङ्गामा छानेर एउटा ढुङ्गा लाउनु भनेको त अनि हेर्नु त, कुटेर कुटेर ढुङ्गाहरू त अनि पिठै भयो, सिमेन्ट निस्किन आँटिसक्यो होइन।
हजुर, छानेर कुटेर। हजुर हजुर, यहाँ पिठै भइसक्यो, यहाँ सिमेन्ट निस्किन आँटिसक्यो। हजुर
ओहो, र यसरी यो श्रम चौतारीलाई राम्रो बनाउनका लागि सिगारिरहनु भएको छ तपाईँहरूले होइन।
हजुर हजुर, त्यही राम्रो बनाऊ भनेर मेहनत चाहिँ गरिरहेको छौँ र हेर्दै जाउँ, अब सबैले राम्रै भन्दैछ, त्यही मात्रै, त्यसैले जाँगर पनि चल्दैछ।
हजुर हजुर हजुर, चल्दैछ होइन। तर यो त यस्तो मसिनो ढुङ्गा कुटेर बनाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
र यहाँ तलपट्टि हाम्रो कामहरू पनि गर्नुभएछ, दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, घरिघरि गीतहरू गाउनुहुन्छ।
उहाँहरूले चाहिँ
कस्तो लाग्यो उहाँको गीत? गीत गाइरहनु भएको थियो होइन।
एकदम राम्रो, उहाँहरूको स्वर चाहिँ राम्रो रहेछ। अब पहिला त सुनेको थिएन, उहाँहरू पनि टाढा टाढा हुनुहुन्थ्यो नि त।
हजुर हजुर हजुर
आज चाहिँ यहीँ फुल रोप्नाले उहाँहरू नजिक आउनुभएको हो।
हजुर हजुर,
गीत सुनेर राम्रो लाग्यो, राम्रो गाउनु हुँदो रहेछ।
राम्रो गाउनु हुँदो रहेछ।
हजुर
हो, फर्स्ट टाइम सुन्नुभएको आज।
हजुर,
ओहो,
स्वर राम्रो भनौँ न।
कस्तो स्वर राम्रो होइन, जुन गीत पनि ठ्याक ठ्याक उहाँहरूले मिलाएर गाइहाल्नु हुने होइन।
हजुर हजुर,
ओहो, र यो एउटा गमला बनाउनको लागि चाहिँ कति दिन लाग्छ दाइ?
3 दिन नर्मल्ली लाग्छ। अब 3 दिन, अब कुनै कुनै त्यस्तै अब ढुङ्गा मिलेको हुँदाखेरि 2 दिनमा पनि सकिन्छ, नभए 3 दिन चाहिँ लाग्छ हजुर।
3 दिन। 3 दिन लाग्छ है। ओहो।
अब यस्तो ढुङ्गा ठ्याक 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 लाउनु पाए त छिटै हुन्थ्यो। अब एउटा ढुङ्गा लाएर अर्को ढुङ्गा लाउन पाइँदैन, त्यसलाई कुट्नै पर्यो, मिलाउनै पर्यो, अनि त्यसो गर्दाखेरि समय खाइदिइहाल्छ, गाह्रै छ।
हजुर। गाह्रै छ। अहिले ढुङ्गाहरू चाहिँ कताबाट कलेक्सन गर्दै हुनुहुन्छ हजुरहरूले?
मेहनत। यो ढुङ्गा एकजना यहाँ हाम्रो कलेक्सन गर्नको लागि एकजना हुनुहुन्छ बहिनी अहिले, अब सानो सानो पनि ल्याइदिनुहुन्छ कहिले कहिले, तर ल्याए पनि त्यो मिल्दैन, त्यसलाई कुट्नै पर्छ।
ए हजुर हजुर हजुर।
अनि फुट्ने खालको अलिक सानो सानो ल्याउनुहोस् भनेर ल्याउँदै हुनुहुन्छ, ल्याउनु त, नत्र भए त आफै खोज्नु जानु पर्दा त
आफै खोज्नु जानु पर्दाखेरि झन् टाइम लाग्छ नि त होइन?
झन् टाइम लाग्छ।
तपाईँहरू खोज्दा कतिखेर मिलाउनु होइन, बनाउनु होइन।
हजुर हजुर हजुर
र तपाईँहरूले यसरी बनाइरहनु भएको छ होइन, कति वर्ष जति खप्छ होला जस्तो लाग्छ यो गमला चाहिँ?
हजुर। यो गमला त अब यताउति चलाएन भने, अब फटाइ गरेन भने त यो सिमेन्टको आयु जति रहने हो, र त्यति नै रहन्छ।
अहिले जति नै रहन्छ। ओहो।
अब सिमेन्ट पनि राम्रो खालको लाग्यो, कडा लाग्यो, त्यसले ट्याप्प पक्रिन्छ। अनि अर्को फेरि यहाँ माथिबाट ढलाइ भएको कारणले त्यसले ट्याप्प पक्रिहाल्छ, अनि त्यो फुट्न पनि दिँदैन।
हजुर हजुर। ओहो।
अब फटाइहरूले फटाइ गर्न चाहिँ हानिदिने उ गरिदिने हुँदा त अब जान्छ, नभए त यो ठिक छ।
ठिक छ है।
हजुर,
ओहो। र यो गमला तपाईँहरूले सुरुमा चोटि यहाँ बनाउनु भएको हो कि योभन्दा अगाडि पनि कतै बनाउनु भएको थियो?
यो खालको चाहिँ यही मात्र हो।
यो मात्र यहाँ मात्रै हो?
हजुर, यो डिजाइनको अब यो ड्रम राखेर अब यसलाई डेकोरेसन गरेको भनौँ न, त्यो चाहिँ यहीँ मात्र।
ओहो। हो, एकदमै हो नि त नि होइन।
हजुर
भनेपछि अब अरू हाम्रो हेरेर सिक्ने मान्छेहरूले पनि सिक्दा हुन्छ कि ड्रमलाई त्यत्तिकै फाल्नु नमिल्नु के अरे नफाल्दा हुन्छ।
हजुर, एकदम हो। हजुर
यसरी टिटिक्क पारेर गमला बनाउँदाखेरि होइन फुलहरू राम्रो देखिने होइन।
हजुर हजुर हजुर
विशेष गरेर हाम्रो संस्कृति पार्कमा सुरुदेखि नै यो खालका गमलाहरू छ। किन यो संस्कृति पार्कमा चाहिँ यो खालको गमला राख्नुपर्छ, के अरे किन राखियो त दाइ?
हजुर। अब यस्तो संस्कृति श्रम भनेको कारणले चाहिँ यो खालको गमला बसेको होला जस्तो लाग्छ मलाई, किनभने ढुङ्गा माटो त अब हाम्रो उनै हो, संस्कृति नै हो होइन।
हजुर हजुर। ओहो हजुर हजुर।
अनि अब श्रम भनेको अब काम होइन, अब आफूले गर्ने।
ओहो। काम।
अब पहिलादेखि अब यो ढुङ्गा माटोको काम हाम्रो भइरहेको थियो नि त, तर अब अहिले चाहिँ अब माटो लाउँदाखेरि अलिक हुँदैन, अब त्यो झरिहाल्छ कि भनेर यसमा चाहिँ सिमेन्टले चाहिँ जाम गरेको।
हजुर।
नभए पहिलादेखि त हाम्रो संस्कृतिमा चलिआएको त ढुङ्गा माटोको घर हो नि त, घर।
ढुङ्गा माटो हो, घर हो होइन। ओहो।
हजुर, खरको छाना, हजुर, टिनहरू निस्क्यो।
खरकै छाना होइन, अहिले पो टिनहरू निस्क्यो, कहिले जस्ताहरू निस्क्यो, के के निस्क्यो होइन।
हजुर हजुर।
भनेपछि यो तपाईँले भन्नु खोज्नुभएको हामी पुरानो युगमा, ढुङ्गे युगमा हो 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 यस्तो थियो।
पुरानो ढुङ्गे युग त्यो पहिला पहिला यस्तो यस्तो हुन्थ्यो रहेछ, यसरी वाल लाउँथ्यो रहेछ भन्ने पनि एउटा मान्छेले बुझ्छ नि, सन्देश जान्छ।
ओहो। ओहो, बुझ्छ नि त होइन। ओहो, त्यही त नि अहिले।
अब कति मान्छेले अब ढुङ्गा माटो देखेको नि हुँदैन, सहरमा बस्छ, अब कोठादेखि बाहिर निस्किन पाउँदैन, निस्किँदैन।
हजुर हो नि, एकदमै सही हो।
अनि काममा जाँदा कतै गयो, गाडीमा आफ्नो गाडी छ, गाडीमा पस्यो, अनि तपाईँको ढुङ्गा माटो कस्तो हुन्छ भन्ने देखेको नि हुँदैन, थाहा हुँदैन।
हजुर। कस्तो हुन्छ भने थाहा हुँदैन। हो।
रोडमा निस्क्यो पिच छ, घरमा गयो ढलाइ छ,
पिच छ, घरमा गयो ढलाइ छ, कस्तो हुन्छ भने थाहा हुँदैन होइन हाम्रो युवा पुस्ताहरूलाई होइन।
अनि त्यसरी पनि थाहा हुँदैन। हजुर, त्यो अवस्था।
ओहो, भनेपछि यो संस्कृति पार्क यसरी बनाए कि होइन, एउटा यो पाठशाला पनि जस्तो देखियो नि त होइन।
हजुर हजुर हो, हजुर हजुर।
ओहो।
त्यही त, सिक्नेहरूले अब यस्तो रहेछ भन्ने कुरा बुझ्नेले बुझ्छ, नबुझ्नेले अब ए त्यस्तो नाथे के बनाएको ढुङ्गाको, अहिलेको जमाना मार्बलको छ भन्ने पनि होला कति बुझ्नेले।
हजुर भन्ने पनि होला होइन। ओहो। हो, आधुनिक युग छ होइन। ओहो।
आधुनिक युगमा यस्तो के बनाएको भन्ने नि होला। मान्छेमा नकारात्मक सकारात्मक दुइटै हुन्छ, दुइटै हुन्छ।
दुइटै हुन्छ।
अब हामीले चाहिँ त्यही अब पहिला पहिलाको युगमा चाहिँ यस्तो प्रकारको हुन्थ्यो, यसरी वाल लाउँथ्यो भन्ने पाराले त्यो खालको अब गर्न खोजेको।
ओहो।
त्यसो गर्दाखेरि नौलो पनि हुन्छ, देखेको हुँदैन मान्छेले।
नौलो पनि देखेको हुँदैन होइन।
अब अहिले मार्बल इँटा त घर घरमै भइहाल्छ, अनि त्यो पनि हो।
हो नि, एकदम हो। र हाम्रो युवा नानीहरूलाई होइन, अब यसो हेर्दा नि ढुङ्गा माटोको पहिला हाम्रो पुर्खाहरूले यस्तो ठाउँमा बस्नु भएको रहेछ, यस्तो हुँदो रहेछ भनेर होइन, त्यो पनि तपाईँले सिकाइरहनु भएको छ।
हजुर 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 हो, हजुर।
र दाइ अब यो कतिसम्म तपाईँहरूले बनाउने योजना छ, यो कति पर जान्छ?
यो यहीसम्म मात्रै हो कि अलिक अझै पर जान्छ?
यो अहिले तत्कालको लागि अब यहाँ बनाएर अब अगाडि बनाउने भन्ने कुरा छ।
हजुर।
जानु चाहिँ वहीँसम्म जाने होला, किनभने यति मात्र छोड्यो भने त राम्रो देखिँदैन।
राम्रो देखिँदैन।
अब परैसम्म बाटो त वाल त निस्केर जाने हो, वाल त बनाउँदै जान्छ नै। अब वाल बनाएपछि अब केही नराख्दाखेरि त राम्रो देखेन, अनि गमला बनाउने होला, यस्तै नै बनाउने होला कि अरू के हुन्छ त्यो चाहिँ केही थाहा छैन, चेन्ज भयो भने थाहा छैन। तर गमलाहरू त बन्छ, बनाउनै पर्छ नि। अब यता चाहिँ अब यस्तो छ, उता चाहिँ अब केही छैन भने अनि फाल्टै देख्यो।
भने त फाल्टो देखियो होइन? ओहो, भनेपछि यो माथिल्लो स्टेप माथिसम्म बस्छ कि यो यति मात्रै हो?
आज अब यो सकिएपछि यति मात्रै, अनि अगाडि जाने।
यति मात्रै हो। ओहो।
यसमा ढलाइ गरेर खै के के मूर्तिहरू राख्ने कि के जस्तो नि कुरा सुनेको थिएँ।
ए यो माथिल्लो स्टेपमा चाहिँ। ओहो
माथिल्लो स्टेप पुरै ढलाइ।
ओहो, त्यही त नि।
हजुर
अब अहिले पानी पऱ्यो, हेर्नु न, यसरी पानी पऱ्यो होइन, पानीले पनि नभिज्ने, घामले पनि तातो नहुने भनेर यो अलरेडी यो छाना लगाएर आकाश छाना लगाएर काम गर्नु भइरहेछ होइन।
हजुर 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 हजुर
ओहो, पानी पर्दा नै रोक्दैन, घाम पर्दा नै तपाईँहरूलाई छेक्दैन कामले चाहिँ होइन।
हजुर टेक्दैन कामले, काम गरे गरे।
काम गरिरहनुहुन्छ होइन।
हजुर हजुर
ओहो, हामी एउटा गीत छ नि, सयौँ थुल्का फुलका हामी एउटै माला नेपाली भन्ने खालको होइन।
हजुर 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 हजुर
तपाईँहरूजना संस्कृति पार्कमा विभिन्न आफ्नो पार्टमा लिएर काम गर्नुभएको छ, तपाईँहरूले गमलाको के अरे काम गर्नुभएको छ भने अर्को हाम्रो दाइले फलैचाको काम गर्नुभएको छ, हाम्रो दिदीबहिनीहरू फुल गोडमेल गरेर फुलहरू पनि काम गर्नुभएको छ होइन।
हजुर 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 हजुर
नजिकै एउटा आधुनिक सहर धरान होइन, र यहाँ श्रम गरिरहनु भएको छ।
हजुर हजुर
यस्तो मान्छेलाई सुन्दा पनि देख्दा पनि आश्चर्यचकित जस्तो होइन ठाउँ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर। राम्रै लाग्छ अब, किनभने यो यहाँ गरेको श्रमले गर्दा अरू मान्छेमा पनि अब जोस जाँगर चल्न सक्छ होइन।
हजुर हजुर।
काम गर्नुपर्ने रहेछ, काम गऱ्यो भने हुने रहेछ। अब केही नभएको ठाउँ अब त्यस्तो खालको ठाउँ पनि बनाउँदाखेरि बन्दो रहेछ भन्ने कुरा मान्छेमा अलिकति ऊ पनि ज्ञान पनि जान्छ।
ज्ञान पनि जान्छ होइन।
अनि अब यस काम गरेरै मान्छे ठुलो हुने रहेछ भन्ने सन्देश पनि जान्छ भनौँ न होइन।
हजुर। हो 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 नि हो। कतिपय मान्छे त अहिले त अनि काम गर्नको लागि लजाउनुहुन्छ अहिले हाम्रो युवा पुस्ताहरू होइन, के गरे कसले के भन्ला कि भन्ने हुन्छ होइन।
हजुर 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 हजुर
तर त्यस्तो अहिले तपाईँहरूले त्यस्तोलाई चिर्दै होइन अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर। त्यही त, काम भनेको अब मान्छेले छुट्याउँछ, काम भनेको एउटै हो।
हजुर।
अफिसमा गएर पनि उसले कामै गर्छ होइन, अनि रोडमा काम गर्ने नि कामै गर्छ।
कामै गर्नु पर्यो होइन। ओहो,
अनि रोडमा गर्ने कामदारको चाहिँ उनीहरू चाहिँ उनीहरूले अफिसमा बस्ने मान्छे।
अफिसमा चाहिँ काम देख्ने होइन।
हजुर, त्यही त।
ओहो, जुन भेदभावको नजर छ नि त्यो चाहिँ हुनु भएन।
हजुर
ओहो, सबै यो सामान एउटै हो।
हजुर एउटै हो।
ओहो,
हजुर, अब के हुन्छ भने अब सबै प्रकारको मान्छे चाहियो नि।
हजुर हजुर।
रोडमा काम गर्ने मान्छे भएन भने रोड कसरी बन्ने?
कसरी बनिने?
हजुर, त्यो भएर
रोडमा सर गाडी कुदाएर अफिस बस्ने मान्छे नि हिँड्नु पर्यो।
हिँड्नु पर्यो। त्यो भएर सबैले समान गर्नु पर्यो।
हुन्छ त हे समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
बिजी हुनुहुन्थ्यो होइन, बिजीको बावजुद पनि हजुरको समय ल्याएँ होइन।
हुन्छ। हजुर हजुर हजुर।
र हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
अब उहाँहरूलाई के भन्नु, अब सबैले त्यही त, अब बसे लेउ लाग्छ अरे, हिँडे छेउ लाग्छ भने जस्तै सबैले श्रम गरौँ।
हजुर।
आफ्नै अब घरबारीमा भयो भने अब कतिको घरबारी होइन, घरकै यो उहरू पनि अब बाँझो हुन्छ, यसो श्रम गरेर सागपात लगाई काम होइन,
ओहो ओ एकदमै हुन्न। हजुर, बाजु हुन्छ श्रम गरेर ल होइन, अर्ग्यानिक होइन।
अनि श्रम गरेर मान्छे घट्ने होइन, झन् स्वास्थ्य हुन्छ आफ्नो शरीरलाई नै, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। ओहो, हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो जसकुमार राई।
हजुरको नाम पनि भनिदिनुहोस् न। हुन्छ, हस् दाइ।
हस्।
ल, अहिले भर्खरै गोडमेल गरिरहनु भएको थियो होइन, दिदीबहिनीहरूले यसरी यो फुलहरू रोपिसक्नु भएको छ, सयपत्री फुलहरू पानी झमझम परिरहेको छ र यसरी कामहरू सकिसक्नु भएको छ। र अहिले हजुरहरूले भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभयो होला पक्कै पनि होइन भन्दै हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु भन्दै हजुरलाई छुटिराख्न चाहन्छु।